चाँदीका मूर्तिहरू लिनको लागि माथि समात्न आए हजुर। आशा समात्ने बेलामा त्यसलाई सर्प बन्ने दियो हजुर।
हजुर।
सर्प बन्ने बेलामा छोडिदियो त्यहीँनिर। अनि त्यो माओवादीले त्यहाँ लिन सकेन। यहाँ आएर त्यो भित्रबाट यी मूर्ति उर्ति यी बाहिर ल्याउँ भन्ने तकमा यहाँ भात सात पकाउनेमा पुरा भाँडाकुटी पनि यहाँ खरिद गरेका छ। पुरा यहाँ गस्ती आइसक्यो भनेर यी भातका ताउला उठाएर सारा मान्छेलाई यहाँबाट भागाभाग। यो त्रिशुल लिने मान्छेलाई मैले अहिले देखेँ हजुर। मैले मेरै हातबाट एकजना मरिसक्यो। कोही मान्छेले त्रिशुल लिएका मान्छेले अहिले पूजा गर्दै जाने हुन भनेर एकका दुई त्रिशुल हानेर यहाँ दिँदैछन् हजुर।
ए, यहाँबाट तपाईँ नभएको बेला पनि मान्छेहरूले त्रिशूल त्यसरी?
लिएका त्रिशुल चाहिँ लिएका रहेछन् हजुर, कोही गोली सोली बनाउनको लागि।
हजुर हजुर।
अब कोही एउटा घन्टा पनि लिने रहेछन्।
ए हजुर हजुर।
तिनीहरूले अहिले दुई दिन तिन तिन घन्टा पूजा, अब हे भगवान् हामीले जाने हुन बिरायौँ गुखायौँ भनेर अहिले मान्छेहरू ती पूजा गर्दैछन्, यहाँ चढाउँदैछन् हजुर।
एकको दुई ल्याएर यहाँ चढाएको छ। यत्र तत्र सर्वत्र छरिएर रहनुभएका जति पनि वैदिक सनातन धर्म मान्ने श्रद्धालु भक्तजन हुनुहुन्छ सबैमा नमस्कार। म नारायण उपाध्याय। यतिखेर हामी बाजुरा जिल्ला त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा रहेको नाट्येश्वरी माई भगवतीको मन्दिरमा आएका छौँ। मैले योभन्दा अगाडि पनि धेरै भिडियोहरू बनाएको छु। बाजुरा जिल्लामा धेरै धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन्, ठुला ठुला शक्तिशाली देवताहरूको वासस्थान भएको यो बाजुरा जिल्ला, माई भगवतीको वासस्थान भएको यो बाजुरा जिल्ला, यहाँका धेरै धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूको भिडियो बनाएको छौँ। त्यही बनाउने क्रममा आज चाहिँ हामी नाट्येश्वरी माई भगवतीको मन्दिरमा आएका छौँ। यहाँको इतिहास अनि यो मन्दिरको बारेमा यहाँका पुजारी पर्वत साईले भन्दै हुनुहुन्छ।
हजुर धन्यवाद हजुरलाई, यो नाट्येश्वरी माताले रक्षा गरून्। मेरो नाम प्रभु बहादुर साई, यो त्रिवेणी नम्बर वडा नम्बर 7, म नाट्येश्वरीको पुजारी। यो नेपाल अधिराज्यभरि पुजारी ठकुरी कोही छैनन्। हाम्रो बाजेले यो बाघको होरो सर्पको कडेली, यो भित्रको यो जुन मोठहरू छ त्यसमा सर्पको कडेली बाघको होरो त्यो आफै फुटी उब्जेका मूर्तिहरू हुन्, ती कसैले मान्छेले बनाएको मूर्तिहरू होइनन्, मन्दिरका मूर्तिहरू छन् नि हजुर।
यहाँ जुन भित्र मूर्ति छन्, हजुर
अनि त्यो मूर्ति आफै उत्पत्ति भएर त्यस्ता किसिमका फटिक्का मूर्ति भनेका ढुङ्गाबाट उत्पत्ति भएका मूर्तिहरू नै ती आफै उत्पत्ति भएका हुन्। बाघको होरो सर्पको कडेली र त्यसमा होरो हालेर यो भित्रको त्यो यो बाहिरको संरचना यो उल्टेर बन्यो त पनि त्यो भित्रको संरचना उल्टन पाइँदैन।
हजुर, भित्रको जुन छ त्यो
भित्रको जो छ एउटै ढुङ्गाको एउटा मन्दिर हो त्यो, एउटै ढुङ्गाको हो त्यो।
ए वरिपरि लिपोत गरेको छ नि।
वरिपरि जब लिपोत भरेर भए पनि भित्र एउटै ढुङ्गाले त्यो एउटा बनाएर त्यस्तो किसिमको उत्पादन भएको। त्यसपछि अब त्यो मन्दिर हाम्रो बाजे दिपराज सत्यालले बनाइसकेपछि त्यसपछि नित्य पूजा गर्ने, यहाँ सदाबार नित्य पूजा हुन्छ। यहाँ हाम्रो बडीमालिकामा एकपटक साउने यो जनैपूर्णिमाको बेलामा मात्र मेला लाग्छ, यहाँ सदाबार पूजा हुन्छ हजुर।
हजुर
त्यसपछि हाम्रो बाजे जैधन साईको पालामा कालिकाको मन्दिर यहाँ वरितिर थिएन, कालिकाको देवी यहाँ रक्तभोगी देवी अब मेरो बाजे जैधन साईलाई सपना देखाएर एउटा ढुङ्गा जो भित्र छ एउटा ढुङ्गा यहाँ माथि लिएर तलमा पञ्चमुखी सर्प, माथिमा दियो बलेको, ल यसमा कालिका देवी उत्पत्ति भइन्।
हजुर हजुर
त्यो उत्पत्ति भएको यो ढुङ्गा यसमा राखेपछि नौग्रह राहु केतु शनि मङ्गललाई एउटा गर्ने, भित्र आज पूजा गरिसकेपछि त्यसपछि यहाँ बाहिर आएर बोकाहरूलाई पनि छेदन गरिदिने, तैँले भित्रमा आज पूजा गर्ने र देवीको दुध चाम्लोको पूजा गर्ने, नरिवलको पूजा लगाउने, अनि बाहिरी त्यसपछि त्यो पूजा गरिसकेपछि बाहिर आएर अनि त्यसमा बोकासोका छेदन गरेर त्यसपछि लुगासुगा धोएर अर्को बदलेर त्यसपछि भित्र आजा पूजामा भित्रको मा लाग्ने।
हजुर
भित्रको देवी हाम्रो अब जुन मान्छेले सोच एकचित मन भएर आउँछ त्यो मान्छेको एउटा अहिलेसम्म मेरो पाला मै पुजारी भएकोमा पनि मल्लेश्वरको अन्न वरदान त, धन वरदान त, पुत्र वरदान त, विद्या वरदान त, जुन आफ्नो एकचित भएर जुन मान्छेले एकचित भएर आउँछ उसको सम्पूर्ण पुरा पनि भएको छ हजुर। मैले देखेको छु उसको जे चाह्यो त्यो पुरा दिएकी छिन् वरदान त।
हजुर
अब कसैले यो देवी देवताहरू कहाँ छन् के अहिले के हुँदो भन्ने मान्छेको लागि छैनन् हजुर।
हजुर।
जो आत्मादेखि शङ्का गर्छ उसलाई छैनन्, जसले आत्मादेखि विश्वास गर्छ उस विश्वासको लागि आफै आउँछन् हजुर।
जसले शङ्का गर्छ उहाँको लागि चाहिँ छैन, विश्वास गर्छन् उनको लागि त। हजुर,
यत्र यत्र घन्टा हेरिबक्छ यस्ता बेली राणा शासनमा सप्तजनहरूले चढाएको ठुलो ठुलो हजुर जुन उनको मनको पुरा भयो।
सबै श्रद्धालु भक्तजनहरूले चढाउनु भएको होइन। अनि यहाँ धलपुडाको पनि ऊ छ होइन।
धलपुरा त्यसको संरक्षण गार्ड, त्यसले मह मौरी धन दौलत दिने सबै देवी दिनु देवीहरूको संरक्षण गार्ड भयो हजुर।
हजुर
संरक्षण गर्ने जस्तो कि राष्ट्रपतिको गार्ड हुन्छ, प्रधानमन्त्रीको गार्ड हुन्छ नि, त्यस्तै राष्ट्रपति पनि देवी तिनको गार्ड भयो हजुर।
हजुर, त्यसो देवीको।
उसले तिनको सेवा गर्ने, चाकरी गर्ने, यता पुजारीले सेवा गर्छ भने चाहिँ उसले पनि यहाँको संरक्षण गार्ड भयो हजुर।
हजुर, नित्य पूजा गर्नुहुन्छ हजुरले। अनि अरू बेला चाहिँ विशेष कहिले पर्व लाग्छ?
हजुर नित्य पूजा हुन्छ। पर्व भनेको विशेष भनेको यो मालिका जात्रा यो जनै पूर्णिमामा हजुर साउन भदौमा पर्छ हजुर, त्यहाँ विशेष पूजा हुन्छ हजुर त्यति बेला।
हजुर, त्यतिखेर चाहिँ यहाँ पनि विशेष पूजा हुन्छ। हजुर।
त्यसपछि चैत्य अष्टमी हजुर भव्य यहाँ हजारौँ बलि काटिन्छन् हजुर, अस्तिको भर्खर काटियो हजुर।
ए अस्ति भर्खरै चाहिँ। हजुर, दसैँमा।
त्यसपछि दसैँमा हजुर नित्य यहीँ हुन्छ, बढीमा मेरो बासोबास यहीँ हुन्छ हजुर।
हजुर
अब कहिलेकाहीँ मेरो भण्डारी घर यहाँको भण्डार गृह भनेको खिरपाटा ठकुरबाडामा छ हजुर यहाँको।
हजुर
अब यहाँ कसैलाई जानकारी पनि छैन हजुर। यहाँको सम्पत्ति भनेको आशा गुर्जादेखि लिएर त्यहाँको यहाँका चाँदीका मूर्तिहरू भया, अनि फटिक्का मूर्तिहरू सम्पूर्ण यहाँको सम्पत्ति भनेको यो खिरपाटा हाम्रो घरमा छ हजुर।
हजुर। तपाईँ चाहिँ यो मन्दिर छोडेर कहीँ जान मिलेन, अन्तगत कहीँ पनि जान मिलेन होइन?
कहीँ जाँदैन हजुर, कहीँ जस्तै त्यहाँ अस्ति पहिलो फर्स्टको दिनमा म गएको थिएँ हजुर, त्यहीँ पनि गएको छैन हजुर।
हजुर।
त्यस्तो महायज्ञ छ आफ्नो, यसमा अब छोड्न मिल्दैन हजुर।
महायज्ञमा पनि। हजुर। यो जस्तै यो सङ्कटकाल थियो नि जुन बेला, द्वन्द्वकाल, त्यो बेला चाहिँ अब धेरै ठाउँका मठ मन्दिरहरू भत्काउने काम भयो।
हजुर हजुर। उल्टै यहाँ आए हजुर, मठ मन्दिर यहाँ भत्काउनेको लागि मैले देखेँ हजुर, मेरै घरमा त्यो आशा गुर्जाहरू त्यो जस्तै चाँदीका मूर्तिहरू लिनको लागि माथि समात्न आए हजुर।
हजुर। हजुर। हजुर।
आशा समात्ने बेलामा त्यसलाई सर्प बन्ने दियो हजुर। आशामा सर्प बन्ने बेलामा छोडिदियो त्यहीँनिर।
हजुर।
जुन आशा छ हजुर चाँदीको, त्यसलाई भित्र सर्प भएर यस्तो गरिदियो।
हजुर। हजुर।
अनि त्यो माओवादीले त्यहाँ लिन सकेन। यहाँ आएर त्यो म भित्रबाट यी मूर्ति उर्ति यी बाहिर ल्याउँ भन्ने तकमा यहाँ भात सात पकाउनेमा पुरा भाँडाकुटी पनि यहाँ खरिद गरेका छ। तुरुन्त उता आर्मीको एउटा ऊ आएर पुरा यहाँ गस्ती आइसक्यो भनेर यी भातका ताउला उठाएर सारा मान्छेलाई यहाँबाट भागाभाग गएर यिनीहरू यहाँको पनि लिन सकेन। त्यसपछि दुईजना पछि यो कैलाशमा मारे माओवादीका मारेर यहाँ कुनै त्यस्तो लिने र यताउति गर्ने छैन।
ए
कुनैले यो त्रिशुल लिने मान्छेलाई मैले अहिले देखेँ हजुर, मैले मेरै हातबाट एकजना मरिसक्यो। कोही मान्छेले त्रिशुल लिएका मान्छेले अहिले पूजा गर्दै जाने हुन भनेर एकका दुई त्रिशुल आनेर यहाँ दिँदैछन् हजुर।
ए यहाँबाट तपाईँ नभएको बेला पनि मान्छेहरूले त्रिशूल त्यसरी।
लिएका त्रिशुल चाहिँ लिएका रहेछन् हजुर, कोही गोली सोली बनाउनको लागि।
हजुर हजुर।
अब कोही एउटा घन्टा पनि लिने रहेछन्।
ए हजुर हजुर।
तिनीहरूले अहिले 2 दिन 3 दिन घन्टा पूजा, अब हे भगवान् हामीले जाने हुन बिरायौँ गुखायौँ भनेर अहिले मान्छेहरू ती पूजा गर्दैछन्, यहाँ चढाउँदैछन् हजुर।
एकको दुई ल्याएर यहाँ चढाएको छ। हजुर।
अनि एउटा भर्खर अस्ति हाम्रो यहाँ मुक्तिटोलकोले पनि यहाँ एकटा त्रिशुल ल्याएर दुईवटा बोकामा आएर त्रिशुल मारेर अझ फेरि त्यसलाई पनि भन्यो इन्डिया गएर मरिहाल्यो।
ए त्यस्तो छ है,
त्यस्तो किसिमको छ हजुर। अब यहाँ शक्ति भनेको जुन मान्छे नि हजुर आफै अब यहाँ शक्ति त्यो किसिमको छ।
शक्ति छ। अनि हामी तलबाट आउँदै गर्दाखेरि तल एउटा कुण्ड छ, त्यो हो, त्यहाँदेखि चाहिँ हजुरले चाहिँ तल आउँदादेखि नै यहाँसम्मको चाहिँ त्यो प्रक्रिया बताइदिनु न।
हो त्यो यहाँको जल हो, त्यो हाम्रो बाजे त्यति बेला यो यहाँमा पानी कहीँ छ त हजुर? यहाँ छैन। यहाँ हाम्रो नाटेश्वरी देवीले त्यो स्थापना तलबाट पुजारी नुहाउने त्यहाँको जल ल्याउने भनेको हाम्रो त घरबाट तलबाट त्यही बाटो पऱ्यो नि त हजुर।
पानी नै छैन। हजुर
म पनि बिहान यहाँ बसे पनि त्यहीँ जान्छु नुहाउनको लागि, त्यहाँको जल ल्याएर यहाँ चढाउँछु नाटेश्वरीमा।
हजुर।
बिहान घरबाट आउँदाखेरि त्यहाँमा चाहिँ यहाँ बसे पनि त्यहीँबाटको जल ल्याएर त्यहाँ चढाउँछु। यो नाटेश्वरीले त्यो जल यो देवीले फुटालेको जल हो हजुर।
तल कुण्ड।
त्यो कुवा भनेको त्यो कुण्ड भनेको यहाँको जल हो हजुर।
हजुर हजुर।
असली जल त्यहाँको जल चाख्नुहोस्, तपाईँ नुहाउनुहोस्, छिटामिठा फाले पनि त्यसलाई पूर्णिमा छ, पूर्णमा हुन्छ हजुर। यहाँको जलै नै भनेको त्यही नै हो नाटेश्वरीमा। यहाँ अरू जङ्गल वरिपरि कहीँ छैन, यहाँ पानी कुनै ठाउँमा छैन।
अन्त कतै पानी छैन, बरु रुख बिरुवाहरू छन्, हराभरा छन्।
अहिले त रुख हराभरा छन्, त्यहाँ पानी कुनै ठाउँमा छैन। त्यो हाम्रो उताबाट गरगहना आउने त्यहाँ धुने हजुर, त्यो गरगहना हाम्रो मालिको जात्रामा 5 दिनसम्म आउँछ हजुर।
हजुर
यहाँ गहना 5 दिन बस्नुपर्छ।
हजुर हजुर
आशा गुर्जा गरगहना ल्याएर फटिक्का मूर्तिहरू त्यहीँ ल्याएर हामी यहाँ राख्छौँ। 5 दिनसम्म हामीले गहना ल्याएर कुर्छौँ हजुर।
हजुर।
अनि पूर्णिमाको दिनमा साङ्गे हुन्छ, त्यहाँबाट यो गहना लिएर घरमा लिन्छौँ हजुर। 5 दिनसम्म बसिन्छ यहाँ।
ए त्यसको लागि।
बिहान बिहान नुहाउनको लागि त्यो सुगरथलियामा जान्छौँ।
हजुर
त्यो सुगरथलिया नाउला हो।
हजुर।
सुगरथली नाउला भनेको हिजो हाम्रो सुगरथलिया नाउला त घना घना पाँच नाटेश्वरी देउरो चिट्ने दिप्रा छत्याल, अनि यता सुगरथलिया नाउलो चिट्ने दिप्रा छत्याल भन्ने हाम्रो त्यो एउटा मागलमा र त्यो चाँचडीमा पनि हिजोदेखिको इतिहासमा त्यस्तो गाइराखेका पनि ती छन् हजुर।
ए अझै जति पनि यत्रतत्र सर्वत्र छरिएर रहनुभएका भक्तजनहरू जो यो नाटेश्वरी माई भगवतीको मन्दिरमा आएर दर्शन गर्न सक्नु हुँदैन, जसले यो भिडियो मार्फत दर्शन गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ, ती भक्तजनहरूलाई चाहिँ अझै मैले भन्न छुटाएका र हजुरले भन्नै पर्ने केही कुराहरू अझै यहाँको बारेमा केही छ भने चाहिँ भनिदिनु न।
हजुर हजुर। यो बडीमालिकामा जुन मान्छेहरूले एउटा यो जनै पूर्णिमाको बेलामा दर्शन गर्छन् नि हजुर, अब उता हुम्ला जुम्ला कालीकोटको मान्छे त उता यो तल्लो बेल्टोको मान्छे जुन बडीमालिकामा दर्शन गरेपछि जुन वरदान त बडीमालिकामा एउटा गर्यो, यो नाटेश्वरीमा आएर त्यो उनले यो दर्शन गरेपछि उसको मनले सोचेको पुरा हुँदैन, उसले वरदान त पुरा मिल्दैन उसलाई अनिवार्य।
आदि अधुरो मिल्न सक्छ, तर
आधा अधुरो मिल्न सक्छ, पुरा वरदान त मिल्दैन। जो नाटेश्वरीमा उनले वरदान त बडीमालिका गरिसकेको बेलामा नाटेश्वरीमा अनिवार्य गरेपछि उसको पुरा हुन्छ वरदान त मिल्नमा। जेठी बहिनी यहाँ के भन्नु, कान्छी बहिनी बडीमालिकाकी,
जेठी बहिनी नाटेश्वरी, कान्छी बहिनी बडी मालिका।
जेठी बहिनी नाटेश्वरी, कान्छी बहिनी बडीमालिका। हजुर। अब यो यिनीहरूले पनि भनेको छ कि देश मधेसको सम्पूर्ण बाहुलिया तोला एउटा म यहाँको तेल घिउ सम्पूर्ण यहाँको चिजहरू म त त्यो मेलामा त्यहाँ पुगाउला, अयो तेरो छाडे छुडेको म खाउँला भनेर उनले त्यो किसिमले बसालेकी भइन्। हिमशङ्करमा त बसेर त्यहीँ म यहाँको देश मधेसको सम्पूर्ण चिजहरू तँलाई त्यहाँ पुगाउँछु। त्यहाँको छाडे छुडेको भनेको उहाँबाट दर्शन गरेर सबै चढाइआउने भए यहाँ अब कोही छाडे परेको यहाँ देवी मुखाउँला, यहाँ नित्य पूजा सदाबार होइरहने। अब यहाँ एकपटकको मेला बढी आउने हुन्छ, यहाँ अब यहाँ सदाबार यहाँ पूजा यिनको सधैँभर गरिराख्नुपर्छ।
हजुर।